नमस्कार सर, स्वागत छ।
Thank you so much, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन यति बेला चितवनमा निकै गर्मिएको छ। सबैले शुभकामना दिए, सबैजसो उपस्थिति भएका छन्। केही व्यक्तिहरू छुटपुटमा देखिएको छ र विशेष व्यक्तिहरू नगएको भन्दै रवि लामिछाने रुएको भिडियो फोटोहरू पनि यति बेला बनाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अब तपाईँले केपी शर्मा ओलीज्यू हर्क साम्पाङलाई सङ्केत गर्नुभयो होला। अब म चाहिँ रासोपाको महाधिवेशन सफलताको शुभकामना दिन्न, किनभने शुभकामना शब्दको यहाँ अपमान हुन्छ।
किन?
शुभकामना भने कि तपाईँको सफलताको शुभकामना भने तपाईँले यदि राम्रो काम गर्नुभएको छ भने वाह क्या बात, तपाईँ सफल हुनुहोस् भने हो। तपाईँ यदि गलत हुनुहुन्छ, तपाईँले राष्ट्रघात गर्नुभएको छ, तपाईँले मानवता विरोधी अपराध गर्नुभएको छ, तपाईँले जनघात गर्नुभएको छ, तपाईँले गरिब मार्नुभएको छ, तपाईँले महँगी बढाउनु भएको छ, तपाईँले राष्ट्रियताको विषयमा गडबडी गर्नुभएको छ भने तपाईँलाई शुभकामना दिनु त्यो एउटा औपचारिकताको लागि बेग्लै कुरा होला, तर हृदयबाट शुभकामना दिनु भने पाप हो। अर्थात् तिमीहरूले पाप कर्म गर्यौ, थप पाप कर्म गर भनेर शुभकामना दिन चाहिँ मेरो हृदयले मान्दैन होला। हर्क साम्पाङज्यू जानु भएन, तर उहाँले पनि स्ट्याटस मार्फत शुभकामना भन्ने एउटा कर्टसी कल, एउटा सामान्य औपचारिकता व्यक्त गर्नुभयो। तर यति कुरो चाहिँ मलाई थाहा छ कि हर्क साम्पाङको यो विद्रोह चान्चुने होइन, ठुलै विद्रोह हो। किनभने हर्क साम्पाङ आफू मात्रै जानु भएन, उहाँले चाहिँ आफ्ना कुनै पनि प्रतिनिधिलाई यो भनेर पठाउनु भएन कि हामी तिमीहरूलाई बहिष्कार गर्छौँ, तिमीहरू बहिष्कारका लायक हौ। किन लायक हौ भने तिमीहरूले यो देशलाई डिप स्टेटको सुरुङमा छिरायो। तिमीहरूको कथित वरिष्ठ नेता प्रधानमन्त्रीले यो देशले मिच्दै नमिचेको सीमा भारतको सीमा हामीले मिचेका छौँ भनेर देशद्रोही राष्ट्रघाती कुरा गरेका छन्। तिमीहरूको सभापति तिनै मान्छे हुन् जसले नेपालको महान नागरिकता विगतमा त्यागेका छन् र अहिले पनि नेपालको नागरिकता लिँदा अमेरिकन नागरिकता त्यागेको कुनै निशा प्रमाण जनतालाई देखाउन सकेका छैनन्। तिमीहरूको सभापति भनेको हिंसात्मक स्वभावको हुनाले विगतमा टुँडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ भने तिमीहरूको सभापति त्यस्तो व्यक्ति हो जसले बालन शाहले यत्रो लेन्डुपे अभिव्यक्ति दिँदा पनि रफू मास्टर भए, तर यसलाई भर्सना गरेनन्, निन्दा गरेनन्, उल्टै मोदीको डिनर खाएर आए। तिमीहरूको पार्टी त्यस्तो हो जसले अहिले तत्कालै 60,000 चिया मजदुरलाई बेरोजगार बनायो, देशलाई आर्थिक रूपमा टाट पल्टायो, महँगी बढायो अनि नेपालमा दण्डहीनता सुरु गर्यो। तिमीहरू त्यस्तो पार्टी हो जसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त पार्ने गरी प्लान्ट गरिएको व्यक्ति, हातमा टिओबीको ट्याटु खोप्ने व्यक्तिलाई मन्त्री, गृहमन्त्री बनायो। तिमीहरू त्यस्तो पार्टी हो जहाँ मन्त्री भएरै हिंसात्मक कुरा गर्ने मान्छेलाई तिमीहरूले प्रोत्साहन दिएका छौ। र तिमीहरूको महाधिवेशनमा म गएँ भने म माथि पनि हिंसा हुन सक्छ, म माथि पनि बोतल प्रहार गर्न सक्छन्, म माथि पनि ज्यादती गर्न सक्छन्। म गगन थापा जस्तो होइन गएर टिनी घन्टी बजाउने, नाच्ने, अँगालोमा बेरिने। म सत्य कुरो बोल्न जन्मिएको मान्छे, देश जनता विकास समृद्धिको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा आवाज बुलन्द गर्ने मान्छे हुनाले म तिमीहरूसँग बहकिन्न है, तिमीहरूको कुरामा म एकोरिन्न भनेर उहाँले ठिकै गरे हो, उहाँले बहिष्कार गरे हो, त्यो राम्रै गर्नुभयो।
भनेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कोही प्रतिस्पर्धी र विरोधी छ भने हर्क साम्पाङ छ, त्यो खुलेर प्रष्ट रूपमा देखिएछ।
होइन, विरोधी भन्दा पनि उहाँले जायज कुराको लागि अडान लिएको। लोकतन्त्रमा एउटा मित्र सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने म तिमीहरूलाई बहिष्कार गर्छु, तिमीहरूको हात राष्ट्रघातले कटकटिएको छ, तिमीहरूको मन गरिब विरोधी भावनाले कुटकुट भरिएको छ, तिमीहरूले नेपाल आमाको अपमान गर्यौ, तिमीहरूले यो देशलाई डिप स्टेटको सुरुङमा छिरायौ, तिमीहरू भनेको अमेरिकन नेसनल फ्रिडम पार्टी जसलाई त्यहाँको एउटा क्रिस्चियन मेसिनरी छ, त्यसले चाहिँ 2009मा अरबौँ फन्डिङ गरेर जन्माएको थियो अमेरिकन नेसनल फ्रिडम पार्टी। त्यो पार्टीको नेपाल शाखा भएर देखा पर्यो। तिमीहरूको सफलताको कामना गर्नु भनेको देश ध्वस्त बनाउनु हो, या त यो देशमा रासोपा रहन्छ या देश रहन्छ भन्ने न्यारेटिभ्स निर्माण भएको हुनाले तिमीहरू जस्ता लेन्डुप दोर्जेवादी, तिमीहरू जस्ता ठगका सरदारहरू, तिमीहरू जस्ता जनघातीहरूसँग म गला पनि मिलाउँदिनँ, हात पनि मिलाउँदिनँ, तिमीहरूलाई शुभकामना पनि दिन्न। तिमीहरू जबसम्म रूपान्तरण हुँदैनौ त्यो आशा गर्नु व्यर्थ छ, फेरि उनीहरू रूपान्तरण हुँदैन। एउटा कुरो म एकदम दूरदृष्टिका साथ भविष्यवाणी गर्न चाहन्छु कि यो पार्टी खरानीबाट उदा खरानीमै परिणत हुन्छ। यिनीहरू यदुवंशीय लडाइँमा जान्छन्, यिनीहरू गाँड कोराकोर गर्छन्, भुँडी फोराफोर गर्छन्। महाधिवेशनबाट हेर्नुहोला त्यहाँ पुलिस किन सक्रिय भयो थाहा छ? आइजी साहबको कमान्डमै प्रहरी किन खटिए भने यी भाइ बहिनीहरू उदण्ड छन्, यिनीहरूले झगडा गर्न सक्छन्, हानाहान गर्न सक्छन्, मारामार गर्न सक्छन् भनेर प्रहरी डराएर खटिया हो उनीहरूको अवस्था देखेर, अथवा मञ्चमा भएका अतिथिलाई बोतल प्रहार गर्न सक्छन्, त्यहाँ सत्य बोल्यो कि बोतल प्रहार गर्छन्। अब त्यहाँ नेकपाको प्रदीप के अरे वर्षमान पुन गएका छन्, नेकपा एमालेको प्रदीप गेवाली जानुभएको छ, अनि कस्तो हल्ला गर्छन्, अनि अनगिन्ती अरू नेताहरू गएका छन्। उनीहरूमाथि यी त अराजनीतिक मान्छे हुन् नि, त्यो पार्टीको वा ऊ खगेन्द्र सुनार हेर्नु भएन, यो श्रम संस्कृतिवालालाई खुट्टा भाँच्नुपर्ने भन्ने छ भनिरहेछन्। अब त्यति मात्रै होइन, त्यो अर्को तपाईँको मन्त्री नै भएको मान्छेले पनि खुट्टा भाँच्नुपर्छ बाँध्नुपर्छ भन्ने अभिव्यक्ति दिएको हुनाले यो पार्टी भयङ्कर डरलाग्दो छ, जेनजीका कुरा गरेर यो हिंसात्मक हुनसक्छ भनेर प्रहरी पनि थप सक्रिय भएको देखिन्छ र यो पार्टी जनविरोधी छ, देशविरोधी छ। त्यसकारण यो पार्टीलाई म शुभकामना पनि दिन्न, यो महाधिवेशनको असफलताको कामना गर्छु। उनीहरू जति छिटो पतन हुन्छन्, जति छिटो धाराशाही हुन्छन्, जति छिटो खरानीमै मिल्छन्, त्यति नेपालको भाग्य र भविष्य उज्जवल हुन्छ। अब यिनीहरूले त एउटा जनविद्रोह डाके, जनविद्रोहलाई निम्ता गरेका छन्। गाउँ गाउँ बस्ती बस्तीबाट जनता जुरुक्कै उठेर सुकुम्बासी, भूमिहीन, गरिब, राष्ट्रवादीहरू एक ढिक्का भएर यिनीहरूलाई शान्तिपूर्ण तरिकाले सिंहदरबारबाट बालुवाटारबाट खेद्न सक्छन्। रासपा भन्ने पार्टी चिनको कोमिङताङ जस्तो, च्याङकाइसेकको पार्टी जस्तै धाराशाही हुन सक्छ।
मैले पाएको सूचना अनुसार आज जुन महाधिवेशनकै दिन हर्क साम्पाङलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले 5 करोडको घुसकाण्ड लगाएर भित्र हाल्नुपर्छ भन्ने योजना बुनिरहेका छन्। के अब यो महाधिवेशनसँगै हर्क साम्पाङ जेल जाने हो?
होइन, यो कस्तो कलियुग हो? मैले जाँड खान्छ भन्नु र म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ आजन्म नखाएको मान्छेले जाँड खान्छ भन्नु र हर्क साम्पाङलाई 5 करोडै भन्नु एकै हो। कहाँ खानुभयो 5 करोड? देखाउनु पर्यो नि, प्रमाण हुनु पर्यो नि, र प्रमाणसहित आउनुहोस्। यिनीहरूको भनेपछि यिनीहरूको षड्यन्त्रकारी मनसुबा छ्याङ्गै देखियो, बिरालो थुन्सेमा छोपे पनि अन्ततगत्वा न्याउ गरेको छ। हर्क साम्पाङ जस्तो स्वस्थ छविको निर्धाक देशभक्तलाई किन यिनीहरूले जेल हाल्ने? किनकि हर्क साम्पाङले सदनमा उभिएर प्रधानमन्त्रीले देशले मिच्दै नमिचेको जग्गा मिच्यो भनेर राष्ट्रघाती अभिव्यक्ति दिनुभयो, उहाँले क्षमा माग्नुपर्छ, उहाँले संसदको रेकर्डबाट आफ्ना अभिव्यक्ति हटाउनुपर्छ भने बापत उहाँलाई जेल हाल्ने? किनभने उहाँले दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाले बापत उहाँलाई जेल हाल्ने? किन? किनकि उहाँले सुकुम्बासी बस्तीमा अमानवीय अपराध भयो, त्यहाँ हिंसा भयो, पाप भयो, यिनीहरूलाई दैविक दण्ड पनि हुनुपर्छ, कानुनी दण्ड हुनुपर्छ, सुकुम्बासीलाई यथोचित व्यवस्थापन हुनुपर्छ भन्दा उहाँलाई जेल हाल्ने? किनकि उहाँले भारतले मिचेको झन्डै 80,000 हेक्टर जमिन फिर्ता चाहियो, सिमानामा काँडेतार लगाउनु पर्यो, पासपोर्ट भिसा लगाउनु पर्यो, अथवा सिमानामा पर्खाल उभिनु पर्यो भन्दा उहाँलाई जेल हाल्ने? किन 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 आखिर किन? त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, रासपावालाको त्यो सेटिङको प्रश्न हो। त्यहाँ विराज भक्त विष्टलाई सोधिएको छ, विराज भक्त श्रेष्ठलाई, त्यो चाहिँ तँ यस्तो प्रश्न सोध म यो जवाब दिउँला भनेर रेडिमेड ढङ्गले आफ्ना भातखौरे कथित मिडिया उभ्याएर त्यो गलत प्रश्न सोध्न लगाइएको हो। त्यो प्रश्न सोध्ने नै जेल जान उपयुक्त छन्।
यो अहिले हर्क साम्पाङले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी एमाले भन्दा पनि कठोर रूपमा आयो भन्छन्, कतिपयले चाहिँ हर्क साम्पाङ भनेको केपी शर्मा ओलीको गिदी बराबरको मान्छे हो, सेम बाहिर हेर्दाखेरि हर्क साम्पाङ गुदी चाहिँ केपी शर्मा ओलीको भन्ने आरोप लाग्छ नि।
त राष्ट्रियताको मामिलामा केपी शर्मा ओलीज्यूको पथ पछ्याउनु राम्रै हो नि, किनभने केपी शर्मा ओलीले यिनीहरूले जस्तो नेपालले मिच्दै नमिच्या सीमा भारतको सीमा हामीले मिच्यौँ भनेर आज उदण्ड भयो। अब यस्तो यिनीहरू यहीँ आएर गर्छन् कि फेरि नेपालले मिच्दै नमिच्या सीमा पनि हामीले मिचेका छौँ भनेर जनघाती राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाह ठिक कि कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू ठिक हो? यदि राष्ट्रियताको मामिलामा बालेन होइन केपी ओलीलाई हर्क साम्पाङज्यूले पछ्याउनु भएको छ भने बहुत ठिक गरिरहनु भएको छ राष्ट्रियताको मामिलामा है, त्यो त ठिकै कुरा हो।
अब अहिले महाधिवेशनमा देखिएको एउटा अनौठो दृश्य, जो पाहुना बोलाइयो उहाँहरू घन्टी बजाउन इच्छुक जस्तो देखिएन, तर पनि बालेन्द्र शाहले पूर्णत फेरि गएर घन्टी दिइसकेपछि त्यहाँ उपस्थित भएको सबै निम्तो मान्न आउनुभएको पाहुनाहरूले घन्टी बजाएको देखियो। के हो जबरजस्ती देशमा घन्टी बज्दै हो कि बालेन्द्र शाहको चलाखी?
होइन, अब त्यो त के हुन्छ भने नि, जस्तो म कतिपय बस्तीमा जान्छु, म जनयुद्धकालमा तामाङ बस्तीमा गएँ अथवा राई लिम्बूहरूको बस्तीमा गएँ, त्यहाँ सगुनको नेवारको ठाउँमा गएँ, सगुनको रूपमा ऐला अथवा जाँड रक्सी टक्र्याउँछन्।
मैले त्यो दिएको थपक्क फ्याँकेर मलाई यस्तो दिने भनेर झगडा त गर्नु भएन नि, नो thanks भन्नु पऱ्यो नि। बरु घन्टी नबजाएर त्यसलाई यसो राखिदिए भए हुन्थ्यो। अब बजाउनु भयो, अब उहाँहरूले फेरि भिडले कुट्ला किच्ला, किन घन्टी नबजा भनेर त्यहीँ बवाल गर्लान्। भिडको त कुनै भरोसा छैन, उनीहरूले सेटिङमा राखेका छन्, उनीहरूलाई विवश बनाइएको छ। त्यसकारण त्यो घन्टी बजाउनु मनले बजाएको होइन, औपचारिकता हो। फेरि त्यो चाहिँ चर्चमा देखिने घन्टी देखिन्छ क्या, त्यहाँ मन्दिरमा देखिने पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि यो घन्टीमय हो देश भन्नको लागि उनीहरूले त्यो प्रपञ्च गरेका। अब त्यो के गर्ने, अब छोडिदिनुहोस्, त्यो टेक्निकल कुरा हो। मनैले घन्टी कसैले त्यहाँ गएर बजाएनन्,
होइन, चुनावको बेला पनि घन्टी बजाउँदा विवाद भयो। काङ्ग्रेसले भन्यो अहिले राजसभाले जसरी घन्टी बजाएको छ हामीले रुखै उकालेर हिँड्यौँ भने के हुन्छ भन्ने शैलीमा आज तपाईँले भन्नुभयो जस्तो कसैले त्यहाँ जबरजस्ती बजाउन लगाइयो भन्नुभयो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उपस्थिति भएको पाहुना जबरजस्ती घन्टी बजाउन बाध्य छन्?
बाध्य छन्। किनभने त्यहाँ गएपछि यस्तो के तपाईँको के हुन्छ भने कोही मान्छे अपहरणमा पर्यो अथवा कोही मान्छे बाध्यतामा घेरामा पर्यो भने मजबुरीका नाम महात्मा गान्धी, त्यो भिडको विपरीत ऊ चल्न सक्दैन।
कसले गराए बाध्य?
किनभने भिडले अचार बनाउँछ, भिडले हान्न सक्छ, बोतल हान्न सक्छ, त्यहाँ सिसी हान्न सक्छ अथवा रड हान्न सक्छ, जे पनि गर्न सक्ने हो नि त भिडले त। भिडले जुत्ता हान्न सक्छ। त्यो डरले गर्दा पनि बिचरा सबै थरथर कामेर घन्टी बजाएका हुन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा प्रहरी अर्थात् नगर प्रहरी खटाइयो भने यो विवादमा आयो। सँगसँगै त्यो कार्यक्रममा बनाएको गेटबाट भारतबाट आएका विभिन्न सवारी साधनहरू रोकिए भने यो विषयमा विरोध भइरहेको छ। तपाईँहरूको पार्टीले के भन्छ यसलाई? कुनै कार्यक्रममा
होइन हो, मिडियामा सर्फेसमा हेर्दाखेरि प्रहरी आइजी साहब नि, दानबहादुर कार्कीज्यू नि महाधिवेशन स्थलको सुरक्षाको लागि खटिनु हो, उहाँ अन्तर्गत एआइजीहरू डिआइजीहरू खटिए। ओहो, रासपालाई क्या मानेको, यो पनि वास्तवमा यो शाखा नै रहेछ कि क्या हो, प्रहरी पनि सुरक्षा दस्ता रहेछ कि क्या हो, रासपाकै एउटा युथ फोर्स रहेछ कि भन्ने पनि सोचे। तर कुरा त्यस्तो होइन। प्रहरीलाई इन्टेलिजेन्स सूचना छ होला, सायद त्यहाँ अतिथिहरूमाथि हिंसा हुनसक्छ, अतिथि जो छन् विपक्षी पार्टीका त्यहाँ हिंसात्मक आक्रमण हुनसक्छ, यिनीहरू आफै पनि लड्न सक्छन्, भिड्न सक्छन्, जुझ्न सक्छन्। त्यतिखेर त प्रहरी तैनात हुनु पर्यो भन्ने हिसाबले पनि सिङ्गो प्रहरी फोर्स खटिएको हुनसक्छ। त्यहाँनिर यसलाई एकहोरो गलत तरिकाले प्रचार गर्नु हुँदैन, किनभने यी भाइ बहिनीहरू राजनीतिक छैनन्, यी अराजनीतिक फन्डा मचाउने छन्, हिंसात्मक गुन्डागर्दीको ब्याकग्राउन्डबाट आएका छन्, देश जलाउनेहरू पनि त्यहाँ छन् भन्ने बित्तिकै यिनीहरूले जे पनि गर्न सक्छन्, हिंसा गर्न सक्छन्, ज्यादती गर्न सक्छन्, गुन्डागर्दी गर्न सक्छन् भनेर प्रहरी हाई एलर्ट भएर आइजी साहबकै कमान्डमा त्यहाँ बसेको हो। र जहाँसम्म गाडी रोकिया कुरा छ, अरूलाई चाहिँ ए टाइटे टुटी लालबत्ती बालेर गाडी चलाउँछन्, यहाँ गर्छन् वा गर्छन् भनेर यिनीहरू आलोचना गर्थे होइन, जाम गर्छन्, सवारी जाम भन्थे। यिनीहरू के गर्दैछन् त? त्यही गर्दैछन्। पब्लिकको जीवनमा यिनीहरूले असर गरे।
होइन, एमाले सिकायो, महेश बस्नेतले छोरीको बिहेमा जसरी गाडी बाटो जाम गरेर विवाह भोज गराएको थियो त्यही शैली यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सिकेछ कि?
हेर्नुहोस्, होइन त्योभन्दा अगाडि पनि भइरहेछ, त्यो धेरै अगाडिदेखि हो। धेरै अगाडिका यी चलनहरू पछ्याउनु पर्छ भन्ने छ र उसले चाहेको भए नगर्न सक्थ्यो नि, तर ऊ केही फरक छैन, अझ ज्यादती गर्छ। अब यी त गौण कुरा हो नि। हेर्नुहोस्, चिया बगानमा 60,000 मजदुरले आफ्नो रोजगारी गुमाए झापा र इलाम।
हो
अब रवि लामिछाने गएर आएपछि नेपाल भारत सम्बन्ध चाहिँ उचाइमा पुग्यो भने होइन, त भारतले नेपालको चिया नलिने डिसिसन गरौँ, जबकि चाइनाले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा स्ट्रङ हुनुहोस्, हामी तपाईँलाई 5 वर्षभित्र खरबौँ रुपियाँ लगानी गर्न तयार छौँ भन्दा यो सरकारले एमओयु गर्न किन सकेन?
हो।
अनि परराष्ट्र मन्त्रीको जम्बोरी टोली डिनर र लन्च त खायो, तर उसले नेपालको हितमा नेपालको राष्ट्रिय झन्डा राखेर बाइल्याट्रल नेगोसिएसन किन गरेन? या त प्रधानमन्त्रीको टोली जानु पर्थ्यो, प्रधानमन्त्रीको भ्रमण दलमा परराष्ट्र मन्त्री स्वाभाविक हुन्थ्यो, त्यसपछि इन्फ्रास्ट्रक्चर अर्थात् भौतिक योजना मन्त्री हुनुपर्थ्यो, अर्थमन्त्री अर्थात् फाइनेन्स मिनिस्टर हुनुपर्थ्यो, एफएनसिसिआई नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुपर्थ्यो, आर्थिक पत्रकारहरू हुनुपर्थ्यो, एउटा समुच्चमा ठुलो टोली हुनुपर्थ्यो। चाइना जस्तो देशको भिजिट गर्न बिआरआई अन्तर्गत गरिएका कमिटमेन्टहरू पुरा गर्नुपर्थ्यो। दैलेखको दुलोमा अरबौँ लगानी गरेर चाइनाले तेल उत्खनन गरिदिँदैछ, त्यो विषयमा चाइनाको लगानी सुनिश्चित गर्नुपर्थ्यो। त्यसै गरी झापाको कमल गाउँ विकास समितिमा सयौँ फ्याक्ट्रीहरू लगाउने गरी चाइनाले 2200 बिघा जमिन किनेको छ, त्यसलाई सुचारू गर्ने विषयमा एमओयुमा सिग्नेचर हुनुपर्थ्यो। केही पनि भएन, फगत जाने घुम्ने आउने।
र अहिले त अझ अपरिपक्व अनपढ मान्छेलाई मन्त्री बनाइएको छ, हातमा टिओबीको ट्याटु खोपेको मान्छे सर्वैसर्वा भएको छ। त्यसकारण तपाईँको यो डिप स्टेटले जे जे भन्छ त्यही हुन्छ। अब त्यहाँ हेर्नु न, को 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 अध्यक्ष हुने, को सभापति हुने, सभापति अथवा अध्यक्ष हुने, को उपसभापति हुने, को महामन्त्री हुने, को केन्द्रीय सदस्य हुने, त्यो अलरेडी डिप स्टेटले तय गरेको छ। त्यहाँ बालेनहरूलाई कोटा छुट्याइएको छ। यो महाधिवेशन नाटक हो, नौटङ्की हो, टिका लगाइदिए हुन्छ। यो चाहिँ तपाईँको मनोनयन गर्ने हो क्या, त्यहाँ नाटक हो यो चुनावको। त्यस कारणले त्यहाँ फेरि चरम पदका लोभीहरू गएका छन्, जसले पद पाएन तिनीहरूले पार्टी फुटाउँछन्, किनभने तिनीहरूसँग राजनीतिक संस्कार छैन होइन।
त्यसो भए को हुन्छ त सभापति, को हुन्छ?
अब त्यो त रविलाई नै दिने उनीहरूको तय छ नि। तर कुरा के हो भने बालेन शाहलाई जसरी यिनीहरूले खाए खा नखाए घिच शैलीमा वरिष्ठ नेता थापना गरेका छन्, त्यसबाट उनी सन्तुष्ट छैनन्। तपाईँ यति बुझ्नुहोस् कि बालेन शाह राजनीतिक मान्छे होइनन्, रवि लामिछाने पनि होइनन्। अब गगन थापासँग गला मिलाउनु भनेको विगतमा गगन थापालाई उनले लगाएको हुन त रवि र बालेन त एक ठाउँमा, के अरे गगन र बालेन एक ठाउँमा छन् भनिन्छ। रवि लामिछानेलाई इग्नोर गरेर बालेन र प्रधानमन्त्री बनाउन गगनको चलखेलले पनि काम गरेका छ। अमरेश कुमार सिंह भन्ने ती पनि गतिला मान्छे होइनन्, देश विरोधी मान्छे हुन् होइन, भ्रष्टाचारी नै हुन्। तर तिनलाई मन्त्री हुनबाट रोक्ने पनि गगन थापा हो। आफूलाई चुनाव हराएपछि बालेनसँग उनको जादु चल्छ। अब रवि लामिछानेले गगन थापालाई घपलक्कै अँगालो हाल्नु चाहिँ त्यो चाहिँ अचम्मको कुरा हो क्या। किन हो भने हिजो यही रवि लामिछानेले पार्लियामेन्टमा उभिएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको मामिलामा 24 करोडको घपला गर्ने को, त्यो सुटकेस बुझ्ने। अनि त्यति मात्रै होइन, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनमा सप्लाई गर्ने को हो भनेर गगन थापाको झाको झारेको। आज त्यही मान्छेसँग गला रवि मिलाउँछन् भने रवि लामिछाने कति फन्डाबाज हुन् यहीँबाट बुझ्नुहोस्। जस्तो कुरा के हुन्छ भने उ त्यो ठाउँमा बेजोडले हावा चलेको छ, हेर्नु त ठ्याक्कै यो ठाउँमा हावा छिर्को पनि आएको छैन।
हो।
भनेपछि एउटा कुरा के बुझ्नुपर्छ भने सबै ठाउँमा रासपाको हावा चलेको छैन, ऊ त्यहाँ चल्यो होला यहाँ छैन। त्यसकारण उनीहरूले घमण्ड नगरे हुन्छ। बडे बडे शक्तिहरू अलेक्जेन्डर the ग्रेटको पनि पतन भएको छ, यिनीहरू पनि पतनै हुने हुन्।
अहिले
खरानीबाट उदाएको पार्टी खरानीमै मिल्छ।
प्रधानमन्त्री भएपछि पहिलोचोटि बालेन्द्र शाह हिजो मच्छिन्द्रनाथ जात्रा हेर्न जाँदै गर्दाखेरि, बोटो जात्रा हेर्न जाँदै गर्दाखेरि उहाँले पहिलोचोटि रातो कार्पेट बिछाएपछि धेरैले अब शुभारम्भ भयो, अब सुरुवात भयो, अब राम्रो कामको सुरुवात भयो भन्ने खालको विश्लेषण गरे।
अब त्यो त अल्गोरिजमको प्रभाव हो। हेर्नु, उनले जे गरे नि राम्रो भन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त जसको संवैधानिक पद हो, कसैले निगाह गरेर दिएको होइन र एकै झड्कामा खारेज भएका हजारौँ पदमध्ये उनको छैन। किनभने सरकारमाथि पनि अनुगमन गर्ने, सरकारको भ्रष्टाचारको विषयमा पनि फाइलहरू पल्टाएर अनुसन्धान गर्न स्वतन्त्र छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। हिजो बालेनजी मेयर हुँदाखेरि उहाँको कार्यालयमा भएको अनियमितताको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्यो भनेर रिस फेरेको हो नि। 9-9 घन्टा प्रधानमन्त्रीको सल्लाहकारले थुन्ने, आदेश दिने, कानुन विपरीत तत्काल पक्राउ पूर्जी जारी गर भन्ने हो। यी पासपोर्ट छपाईको विषय भ्रष्टाचारकै मामिला होला, मैले माने, त्यसको एउटा विधि छ, प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत कानुनी कारवाही गर्ने हो नि त। अब बिचरा त्यो पितृ हुन लागिसकेका मान्छेलाई घोक्राइ मुन्ट्याइ गरेर नेपालभित्र आएर तत्काल गरिहाल्यो भने के बालेन सरकार तत्काल ढल्छ भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ। अनि जर्मनको लागि राजदूतको अपमान भनेको भविष्यमा जर्मनबाट आउने ठुलो अनुदान रोकिनु पनि हो। भएछ के भने हिजो रवि लामिछानेले राष्ट्रघाती तरिकाले राष्ट्रिय परिचय पत्र छाप्न फ्रान्सेली कम्पनीलाई जिम्मा दिएको थियो नि, हो त्यही बदनाम कम्पनीले नि, जर्मनीको कम्पनी जसलाई अख्तियारले पनि ग्रिन सिग्नल दिएको थियो, त्यो कम्पनीले बिड टेन्डर पाउँदा हो यो फ्रान्सेली कम्पनीले मुद्दा हालेको रहेछ। आज के फ्रान्सेली कम्पनीको आदेशमा जर्मनीको साख गिराइया हो, अनि त्यसपछि यहाँ झाको झारिया हो। युरोपियन युनियनको हेडक्वार्टर बेल्जियमको ब्रसेल्समा छ हो, त्यहाँ प्रभावशाली देश मानिन्छ जर्मनी। अब हामीलाई कति घाटा लाग्छ, कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भने जस्तो गाई जात्रा नौटङ्की यहाँ जारी छ। तपाईँलाई म के भन्छु भने Prem Kumar Rai neat and clean छविको प्रशासक हो, उहाँलाई म चिन्दछु। सिडिओ हुँदै गृह सचिव हुँदा उहाँ कति स्वच्छ छविको हुनुहुन्थ्यो। अहिले नक्कली भुटानीको वाहियात आरोप उहाँलाई लगाएका छन्। उहाँको घरमा गएको छु म, अहिले संवैधानिक नियोगको उहाँ प्रमुख हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। उहाँ निष्पक्ष व्यक्ति हो, उहाँमाथि त्यस्तो दुर्व्यवहार गर्नुहुन्छ, आयोगका सदस्यहरूमाथि त्यस्तो दुर्व्यवहार गर्नुहुन्छ। त्यति मात्रै होइन, आज यो देशका उपसचिव सहसचिवहरू 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक चढ्दैछन्, गाडी चढ्दैछन्। तर अब अधिकृतहरूले त बिचरा पाएको गाडी सुविधा पनि खोसियो।
यो देशमा भलै उसको इन्टेन्सन गलत थियो होला, चाकरीबाज होला, तर एउटा सचिवलाई दिनदहाडै घरबाट उठाएर लगाएर 8-8 घन्टा अनुसन्धान गरेर कर्मचारीको उसलाई कारवाही गर्ने ठाउँ थियो, निजामती कर्मचारी ऐन, तर उसको मनोबल खस्काइएको छ। यस्तो ठाउँमा अधिकृतको भेहिकल खोसिएको छ, कर्मचारीहरू राजीनामा दिँदैछन्, राज्यमा दण्डहीनता छ। यस्तो अवस्थामा त्यो अर्जुन घिमिरे पाँडेको चाहिँ हैसियत के त राज्यमा? तपाईँको सरकारी नम्बर प्लेट छोपेर त्यहाँ रातो प्लेट राखेर प्राइभेट बनाएर महँगा महँगा गाडीहरू यिनीहरूको फरमासमा यिनीहरू चढ्दैछन्। भनेपछि विवेक मिश्र भन्ने मान्छे बालेनजीको पार्टनर, उहाँको हैसियत के थियो, उहाँलाई किन गाडी दिइयो? जनआस्था न्युजमा सबै आएको छ। त्यसकारण राज्य शक्तिको चरम दुरुपयोग दोहन गर्ने यिनीहरू हुन्। समस्या दीपक भट्टमा होइन नि, हो दीपक भट्टलाई कारवाही गर्नुहोस्, तर सुदन गुरुङ पनि उनको कम्पनीको संस्थापक सेयर होल्डर रहेछन्। दीपक भट्टलाई आज अदालतले दण्डित गरेका देखिन्छ, तर भोलि के होला भन्ने कुरा भोलि देखिन्छ। तर दीपक भट्ट प्रकरणको फेरि अर्को एउटा रहस्य पनि छ नि त। देशबाट खरबौँ रुपियाँ पलायन भयो, मार्केटमा तरलता छैन, अहिले व्यापारी व्यवसायीको मनोबल घट्यो, उनीहरूलाई त ट्याक्सको दायरामा ल्याउने हो, उनीहरूलाई जेल थुन्ने होइन नि। आज खरबौँ रुपियाँ यो देशबाट पलायन भएको छ। जेनजी मुभमेन्टपछि 50 खर्ब रुपियाँको देशलाई घाटा भएको छ। त्यसै गरी अर्को कुरो भन्छु, इन्भेस्टमेन्ट समिट भएको थियो नेपालमा, अरबौँ खरबौँ रुपियाँ भित्रिने कमिटमेन्ट थियो, खोइ त लगानी सम्मेलनले केही ल्यायो? एफडिआई अन्तर्गत, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत नेपालमा सहयोग आयो, बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अनुदान आयो। अब हरेक ऋणहरूलाई चाइनाले अहिले अनुदानमा परिणत गरिदियो। चाइना अनुदान दिन्छ खरबौँ रुपियाँ, रसियाले अनुदान दिन खोजेको छ अरबौँ, तर यिनीहरू लिँदैनन्। सडक बनाउनु छ, हाइड्रोको विकास गर्नु छ, हामीलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नु छ। यिनीहरू त अमेरिकी सैन्य रणनीतिसँग जोडिएको अनुदान स्वीकार गर्छन्। एडिबी अर्थात् एसियन डेभलपमेन्ट ब्याङ्कको पूर्व कर्मचारी नै हुन् स्वर्णिमजी। अब पूर्व कर्मचारी स्वर्णिमले वर्ल्ड ब्याङ्क र एडिबी अनि आइएमएफको ऋण स्वीकार गर्छन्।
अब यो
त्यसैले कतिले चाहिँ बालेन शाह पुटिनको बाटोमा भन्नुभएछ विद्वानहरूले। म भन्छु भ्लादिमिर पुटिन भनेको आफ्नो देशलाई अगाध माया गर्ने, क्रिमिया भन्ने स्टेट र आफ्नो देशैमा पुरानो स्टेट हो रसियाकै, त्यसलाई आफ्नो देशमा मिसाउने दूरदर्शी राजनेता हो। भयानक विकासको एप्रोच छ उहाँसँग, तर यो देशले मिच्दै नमिचेको जमिन पनि हामीले मिचेका छौँ भन्ने, अनि देशलाई ब्ल्याक होलमा लाने, अनि गरिबी बढाउने, अनि त्यसपछि तपाईँको आर्थिक अवस्था तबाह गर्ने बालेन शाहसँग चाहिँ तुलना नगरौँ है भ्लादिमिर पुटिनको।
अहिले त बालेन्द्र शाहलाई त उत्तर कोरियाको किम जोङसँग तुलना गरियो।
त्यस्तो गलत उपमा हो।
यस्तो यो होइन, म तपाईँलाई प्रश्न आउँछु,
किम जोङसँग तुलना यदि कसैको हुन्छ भने बरु हर्क साम्पाङज्यूको हुन्छ।
होइन म प्रश्न आउँछु, जसरी किम जोङले मैदानमा आफ्नो छोरीलाई कुनै पनि खुल्ला समारोहमा उपस्थिति गराउँथे, बालेन्द्र शाहले पनि आज छोरीलाई काखमा च्यापेर जसरी उनी खुल्ला समारोहमा उपस्थिति भए, ठ्याक्कै कतिपयले भनेका छन् क्या किम जोङ र बालेन्द्र शाहको रणनीति एउटै रहेछ, छोरीलाई पनि यसरी नै पाठ पढायो भन्छन् नि।
होइन, कहाँ किमजोङ आफ्नो देशलाई माया गर्ने, कहाँ किमजोङ देशलाई विकसित गर्ने, कहाँ अगाध माया गर्ने, देशवासीलाई सुख दिने। किमजोङ छोरी त अरूले पनि बोकेका छन् नि, प्रचण्डले आफ्नो छोरी लिएर हिँडेका छन्, उनी किमजोङ भयो त। रेणु दाहालले त राम्रो काम पनि गरेका छ, त्यो बिचारी बालक बच्ची होइन, मेरै छोरी उमेरको छोरी, त्यस्तो फुच्चीलाई लिएर हिँड्दा यसलाई किमजोङसँग तुलना गर्नु भने बालेनलाई त्यो वास्तवमा यो प्रतीकै भएन, यो सुहाएन। उही रमेश प्रसाईले तपाईँहरूले मेटाफोर बुझ्नुहुन्न, उहाँले खुट्टा भाँच्ने भने चाहिँ तपाईँको अर्कै कुरो भने हो भन्नु हो, तर त्यो गलत हो नि त।
प्रेमिकालाई मारिदिन्छु भन्ने शैली हो भन्नु।
एउटा इन्जिनियरले सपाट भाषामा इन्जिनियर मन्त्रीले भनिरहनु भएको छ, धरतीमा जहाँ छ त्यसलाई खोजेर ल्याउनु, खुट्टा भाँच्नुपर्छ, काम नगर्ने, अहिले पनि भनिरहनु भएको छ, त्यसलाई ढाकछोप गर्ने हो।
तर जनता त्यही चाहन्छन्। तर
जनता होइन, सोसल मिडियाको अल्गोरिजम कब्जा गरेर जनताको नाममा सूचनाको दुरुपयोग भएको छ। अधिकांश जनता इरिटेट भइसक्यो, अगाइसक्यो रासोपास। यही हो अवस्था।
तर यो सँगै अर्को कुरा, तपाईँ एमालेकै भएको हिसाबले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दा केही दिन घाम लागेन, त्यति बेला पनि एमाले हार्यो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो बृहत महाकुम्भ महाधिवेशन भइरहेको छ, यसमा पानी पर्यो। एमाले त हिजो लुकेको मात्रै थियो, अहिले त रुन थाल्यो भन्ने आरोप लाग्छ नि।
त्यो गलत प्रतीकहरू, गलत बिम्ब प्रयोग गर्नु भएन कि रूपक प्रतीक बिम्ब अलङ्कार कहाँ प्रयोग गर्ने भन्ने कुरा जान्नु पर्यो। अब एमाले झन् नयाँ फर्ममा आउँछ, नयाँ नेतृत्व आउँछ, हामी छौँ। श्रम संस्कृति र एमाले भनेको देशलाई माया गर्ने पार्टी हो, हर्क साम्पाङ र नेकपा एमाले। त्यसकारण होला नेतृत्वले त्रुटि कमजोरी गरेर होला। अब विद्या भण्डारी उदाउँदै हुनुहुन्छ, जननेता मदन भण्डारीको विरासत आउँदैछ। म भन्छु रासोपा एमाले भन्दा 1000 गुणा, काङ्ग्रेस र एमाले भन्दा 1000 गुणा खराब पार्टी हो। यो कुरा इतिहासले प्रमाणित गर्दैछ। घन्टी बजाउँदै खरानीमा उत्पन्न भएको यो पार्टी भनेको 2008मा अमेरिकामा, 2009मा जन्मिएको अमेरिकन नेसनल फ्रिडम पार्टी, जहाँ जर्ज सोरोसले ओपन सोसाइटीको नाउँ फन्डिङ गरेका छन्, त्यसको नेपाल शाखा हो। त्यसकारण यो पार्टीको पतन अवश्यम्भावी छ।
साँच्चै अहिले एमाले भित्रको ठुलो विवाद छ भन्ने छ। उसो त तपाईँले भन्नुभएको जस्तै अब केपी शर्मा ओलीले आफ्नो पद त्यागेर छाडेर विद्यादेवी भण्डारीलाई अगाडि सार्ने तयारी छ। अन्य अहिले जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूभन्दा धेरै राम्रो चाहिँ विद्यादेवी भण्डारी देख्नु भएको छ अरे। हिजो सदस्यतामा स्वीकृत नगर्ने व्यक्ति आज कसरी फेरि त्यस्तो हुनुभयो?
होइन, यस्तो हो, म तपाईँलाई के भन्छु भने विद्यादेवी भण्डारीज्यू भनेको नेकपा एमालेको मात्रै होइन, देशको सम्पत्ति हो। 8-8 वर्ष राष्ट्रपति हुनुभयो, उहाँको अन्तर्राष्ट्रिय स्वीकार्यता छ, उहाँको महानता छ, उहाँ जननेता मदन भण्डारीको अर्धाङ्गिनी हो। मनमोहन अधिकारी र मदन भण्डारीका विचारहरूलाई अगाडि बढाउने स्वच्छ निर्धाक छवि छ। त्यसकारण America, European Union, China, Bharat सबैले उहाँको छविलाई स्वीकार्छन्। अबको सर्वसम्मत अध्यक्षको रूपमा विद्या भण्डारीज्यू आउनु स्वागतयोग्य कुरा हो। उहाँ एकदमै राम्रो असल हुनुहुन्छ।
उहाँ आएर पार्टीको पद मात्रै ओगटेर बस्नुहुन्छ कि आफ्नो श्रीमानको हत्या गर्ने हत्यारालाई पनि बाहिर ल्याउनुहुन्छ? के छ अपेक्षा?
होइन, अब म चाहिँ के भन्छु भने म सस्तो लोकप्रियताको कुरा गर्दिनँ। यो जननेता मदन भण्डारीको हत्यारा अथवा राजा वीरेन्द्रको हत्यारा, दरबार हत्याकाण्डको हत्यारा खोज्नको लागि आयोग बनाउने यो कुरा गरेर हामी पछाडि हट्नु हुँदैन। Victory has thousand father but defeat is always orphan भन्ने all time best legendary American राष्ट्रपति जोन एफ केनेडीको हत्याराको अहिलेसम्म पहिचान भएको छैन। के अमेरिकाले त्यो फाइल खोल्छ? अमेरिका जस्तो संसारकै विकसित देशले। त्यसकारण हामी अतीत उग्राएर बाँच्न सक्दैनौँ, भविष्यमुखी हुनुपर्छ। यो पुराना अब गर्दै जाँदा त भण्डारखाल पर्वको पनि खोतल्नु पर्ला, कोत पर्वको खोतल्नु पर्ला, होइन?
हो।
त्यसकारण यो सबै फाइल खोलेर हुँदैन, यो बचकना कुरा नगरौँ। देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउन नेकपा एमाले श्रम संस्कृति आदि इत्यादि मिलेर जानुपर्छ। मैले त यो सरकारले नयाँ विद्रोहको जन्म दिइरहेको देखिरहेको छु। गाउँ गाउँ बस्ती बस्तीबाट गरिब दुखी रोगी असहाय सुकुम्बासी राष्ट्रवादीहरू जुरुक्कै उठेर यिनीहरूले जसरी देशलाई खरानी बनाए, जसरी डिप स्टेटको ब्ल्याक होल सुरुङमा छिराए, त्यसको प्रतिकारमा शान्तिपूर्ण रूपमा सत्ता कब्जा गरेर भोलि यदि हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। राजाकै टाउकोमा यदि सिरपेच लगायो भने पनि आश्चर्य मान्नु पर्दैन।
भनेपछि एमाले विगत कोट्याएर हेर्दैन, फर्किन जान्दैन एमाले।
होइन, विगत कोट्याउँदा हामीलाई फाइदा हुन्छ कि हुँदैन? हाम्रो देशलाई लाभ हुन्छ कि हुँदैन? द्वन्द्व बढ्छ कि हाम्रो देश लाभमा पुग्छ? करोडौँ अरबौँ रुपियाँ त लाग्छ अनुसन्धान आयोग बनाउँदा, होइन? त्यो अनुसन्धान आयोग बनाउन गर्ने खर्च पनि हाम्रै गोजीको हो। त अनुसन्धान राम्रो नहोला, फितलो होला, अब पुराना प्रमाण नष्ट होलान्, त त्यो गर्ने के के? त्यो गरेर फाइदा के? भारतमा इन्दिरा गान्धीको हत्याको विषयमा अथवा लेबनानमा फरिक हरारीको हत्याकाण्डको विषयमा फाइल खोल्छ, अनि त्यसपछि अहिले आयतुल्ला अली खुमेनीको हत्या भयो, त्यो विषयमा नयाँ आयोग त बनाउँदैन इरानले। त्यसकारण अतीतमा अल्झिनु हुँदैन,
यदि त्यसो होइन भनेदेखि हिजो जसरी महान काम गर्नुभएको थियो केपी शर्मा ओलीले, देशमा नाकाबन्दी लग्दाखेरि उहाँले देखाउनु भएको त्यो दृढतालाई अहिले पनि एमाले गुणगान गाउने, ब्याज खाने वातावरण बनाएको छ। अब एमालेलाई कसरी चिन्ने त? हिजो जनताको लागि मरिमेट्ने केपी शर्मा ओलीलाई फेरि हामी सम्झिने कि नसम्झिने त?
सम्झिनुपर्छ इतिहासमा जननेता मदन भण्डारी होइन, त्यो यही त हाम्रो कृतज्ञता छ।
अनि एमाले सम्झिने, अरूले बिर्सिने हुन्छ?
हामी देशले मिच्दै नमिचेको सीमा पनि भारतको सीमा मिच्यो भन्ने प्रधानमन्त्रीलाई जय जयकार गर्छौँ, जबकि 80,000 हेक्टर जमिन नेपालको भारतले मिच्या छ, त्यो देख्दैनौँ। त्यसको विरोध गर्ने हर्क साम्पाङलाई बौला भन्छौँ, होइन, हर्के हवलदार भन्छौँ। अनि त्यो विषयमा देशमा जनघात भयो भन्नेहरूलाई या पागल करार गरिन्छ भने यो चरम कलियुग, यो रावण राज केही समय चल्छ, अन्यायको घडा भरिँदैछ, यिनीहरू आफ्नै खरानीमा आफै डुबुल्की लगाउँछन् र यिनीहरू आफ्नै पापको नर्क कुण्डमा डुबेर यिनीहरूको समाप्ति हुन्छ। तपाईँलाई मेरो यो क्यामेरा सामुको भविष्यवाणी हो, अबको 5 वर्षभित्र रासोपा खरानी हुन्छ, ढुक्क भयो, टुक्रा टुक्रामा विभाजित हुन्छ, यसको बिउ पनि रहँदैन, किनभने यो बिउ यो भित्र चाहिँ राष्ट्रघातको बिउ छ, देशघातको बिउ छ।
त्यो ढुक्क भयो हुन्छ, लेखेर राखे हुन्छ।
यो पार्टी रहेमा देश रहँदैन, देश रहने कि रासोपा रहने भन्दा जनताले अन्तिममा देश बाँच्नुपर्छ भन्ने फैसला लिन्छन्। आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म देश रहन्छ। अब महावीर पुन हेर्नुहोस् कस्तो घातक अभिव्यक्ति दिँदै हिँडेका छन्। ए त्यो पृथ्वीनारायण शाह र बहादुर शाहले देश खत्तम बनाए भनेका छन्। अघि अब जसले यो देशको राष्ट्रिय एकीकरण गर्नु हो, यो देशको युनिफायर किङ हो नि। जसरी जर्मन बिस्मार्कप्रति धन्य छ, जसरी अलेक्जेन्डर the ग्रेटलाई मानिन्छ, मङ्गोलियामा चङ्गेज खाँलाई हजारौँ वर्षपछि पनि आदर कदर हुन्छ। ल यहाँ हेरौँ त यो महावीर पुनको भनाइ।
शाह र बहादुर शाहले, पृथ्वीनारायण शाह र बहादुर शाहले को उहाँहरूको नेतृत्वमा जुन एकीकरण भयो, एकीकरण भइसकेपछि अनि खत्तम हुँदै हुँदै गएर राणा शासन आयो।
ल हेर्नु, भनेपछि महावीर पुन हर्क साम्पाङले देश रहनुपर्छ भन्दा ए त्यो देश भने यस्तै हो, त्यो बन्छ बिग्रिन्छ, यो युगोस्लाभिया हेर तिमीहरू, बोस्निया हर्जगोभिना, कोसोभो आदि इत्यादिमा टुक्रा टुक्रा भयो भन्नुहुन्छ।
देशको पनि आयु हुन्छ, जन्मिन्छ।
उहाँ वास्तवमा भन्ने हो भने हिजो हर्क साम्पाङले ओ किताब आयो है किताब, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, किन है किन भन्दा नबिक्या किताब उहाँको डस्टबिनमा पढ्न पढ्न लागेको थियो, धमिराको खाजा हुँदै थियो होइन, त्यो किताब पढेर पनि निन्द्रा मात्रै लाग्ने थियो। त्यस्तो किताबलाई हर्क साम्पाङले ब्रान्डिङ गरेर त्यत्रो बेचाइदिए। आज के भयो त? आज त्यही हर्क साम्पाङमाथि ए त्यो हर्के हवलदार र सुरेन्द्र केसीको दिमागमा लिदी भरिया छ, यिनीहरूको दिमागै छैन भन्न थाले। ए बाबा, हिजो तपाईँ चुनाव लड्दिनँ भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्छ? सुकुम्बासी बस्ती भत्किँदा ए त्यहाँ त सुकुम्बासी नामका हुकुमबासी रहेछन्, ठिकै छ भन्नुहुन्छ, मानवता विरोधी कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जसरी देशलाई घात गर्नुभएको छ, दैविक दण्ड पनि प्राप्त हुन्छ है तपाईँलाई।
अहिले हर्क साम्पाङ जसरी एउटा गतिलो प्रतिपक्षको रूपमा देखिएको छ र अन्यले त्यति धेरै विरोध गरेको जस्तो देखिन्न। हर्क साम्पाङ आफै पनि दूरगामी नेताको रूपमा चित्रित भएको छ। श्रमबाटै विकास हुन्छ, हामीले कुनै पनि विदेशी लगानी ल्याउन सहज ल्याउनु पर्छ, तर विदेशबाट लोन लिनु हुँदैन, ऋण लिनु हुँदैन भन्ने मानसिकता भएको व्यक्ति, श्रमबाट नै गर्नुपर्छ भन्ने व्यक्ति, तर उहाँले गरेको केही कामहरू विवादमा आइरहेको छ। क्युआर उठाउँछन्, क्युआरमा पैसा ल्याउँछन्, तर काम चाहिँ श्रमबाट भन्छन्, सबैलाई जेला दिएको छ भन्ने खालको चर्चा छ नि।
अब ठिकै छ त, तपाईँको क्युआरबाटै उठाउनु पर्ने बाध्यता होला उहाँलाई। अहिले क्युआरबाट रासोपाले महाधिवेशनको नाउँमा करोडौँ उठाएको छ, करोडौँ अरबौँ होला अझ। त्यो पैसाको हिसाब किताब खोइ। हिजो राजकोट हस्पिटल बनाउँदा 25 करोड उठेको, 5 करोडको पनि काम भएको छैन रवि लामिछाने फाउन्डेसनमा आएको पैसाबाट। अनि जनमैत्री हस्पिटल यिनीहरूले भाडामा लिएर चलाएको भने करोडौँ रुपियाँ उठाएको छ, त्यो कहाँ झ्वाम भयो? हेर्नुहोस्, असली क्युआर पार्टी, सबैभन्दा ठुलो क्युआर पार्टी यदि उनीहरूको परिभाषामा कुनै हो भने यो रासोपा नै हो।
कोरोनाको समयमा।
देशलाई बर्बाद बनाउने यही हो। त्यसैले म भन्छु श्रम संस्कृति भने त यो देशको माटोमा बनेको पार्टी हो। हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने हर्क साम्पाङलाई गाली गर्नु बेकार हो।
अब चुनावको बेला त उहाँहरूले त चुनावको बेला होइन, रवि लामिछाने हिरासत रहने बेला ठुलै रूपमा क्युआरमा पैसा आएको थियो, त्यसको समेत लेखाजोखा भएको छैन भनेर तपाईँले प्रश्न उठाउनुभयो। सँगसँगै तपाईँले एउटा यति बेला श्राप दिनुभयो, उसो त तपाईँले राजसभाको भविष्यवाणी गरिराख्नु भएको छ। तपाईँ भन्नुहुन्छ यो महाधिवेशन यो ठुलो एउटा राजसभाको चाडपर्वको दिनै तपाईँले श्राप दिनुभयो, राजसभा 5 वर्षभित्र फुट्छ भनेर। तपाईँको के दुश्मन छ?
श्राप भन्दा पनि मैले यथार्थ कुरो गरेको, दूरदृष्टि देखाएको, किनभने यिनीहरूको उत्थान नै, यिनीहरूको जन्म नै रहस्य भएछ। यिनीहरू देश विरोधी पार्टी भन्ने साबित गरिसके यिनीहरूले जनघात गरेका छन्, राष्ट्रघात गरेका छन्। यिनीहरू रह्यो भने त हेर्नुहोस् यो देशमा लाखौँ सुकुम्बासीको उठीबास लाग्छ, गरिबहरू बाँच्नै सक्दैनन्, महँगीले आकाश छुन्छ, देश फेल्ड स्टेट हुन्छ, देशमा विदेशीको ताण्डव हुन्छ, 15औँ दलाई लामा यहीँबाट घोषणा गर्ने प्रपञ्च हुन्छ। यिनीहरू रहँदाखेरि जनघात हुन्छ। नेपालले भारतको सीमा मिचेको छ भन्ने झुटो कुरा यिनीहरूले स्थापित गर्दै देशको अस्तित्व नै खरानी बनाउने हुनाले खरानीबाट उठेको रासोपा खरानी हुनु नै श्रेयस्कर छ। यिनीहरू त्यही हुनेवाला छन्। यिनीहरू यदुवंशीय लडाइँ गरेर गाँड कोराकोर भुँडी फोराफोर गरेर समाप्त हुनेछन्।
तपाईँले यति धेरै बुझ्नु भएको कि नेपाली जनताले बुझेन त त्यसो भए?
होइन, बिस्तारै बुझ्छन् जनताले। हामीले बुझेको कुरा ढिलै भयो भने राम्रैसँग बुझ्नुहुन्छ। जुन दिन बुझ्नुहुन्छ नि त्यो दिन मरेको बाख्रालाई उपियाँले छोडे जस्तो चटक्कै छोड्नुहुन्छ। हेर्नुहोस्, कुनै समय सिद्धान्तैको घोकेर आएको किञ्चित राजनीतिक ब्याकग्राउन्ड भएको माओवादी, ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, यत्र तत्र सर्वत्र माओवादीमय थियो। आज कहाँ पुग्यो माओवादी? 64को त्यस्तो शेर जस्तो माओवादी 70मा आउँदा म्याउ गर्ने बिरालो जस्तो हो। अहिले त सिधै खोज्नुपर्ने अवस्थामा पुग्यो। हामी पनि बहुत शक्तिशाली थियौँ, हामीले केही त्रुटि कमजोरी गरेको हुनाले खुम्च्यौँ। आज हर्क साम्पाङलाई जति गाली गरे पनि उहाँले राष्ट्रियताको विषयमा राम्रो अडान लिँदा उहाँ फस्टाउनुहुन्छ। त्यसकारण म फेरि पनि तपाईँलाई भन्छु, केही गर्नै पर्दैन। रासपाको जनघाती, राष्ट्रघाती, जनविरोधी, देशविरोधी हरकतको कारण त्यो पार्टी आफै सिद्धिने हो, कसैले सिद्धिनु पर्दैन। तपाईँ हेर्नुहोला महाधिवेशनबाट फर्किएपछि कति मान्छेले पार्टी छोड्छन्, कतिले त्यहाँ नि रक्तपातपूर्ण खुनी हमला गर्लान्, के गर्लान्। त्यसैको लागि त प्रहरी त्यहाँ बसेको छ तैनात भएर, एम्बुलेन्स स्ट्यान्ड बाई छ त, झगडा गर्लान् केटाहरूले टाउको फुटाउलान् भनेर त त्यहाँ प्रहरी पनि सतर्क भइरहेछ नि त।
अनि तपाईँले त भित्री रहस्य खोलिदिनु भयो, महाधिवेशनबाट फर्किन बित्तिकै रासपाका धेरै सदस्यले पार्टी छोड्दैछन्।
त हेर्नु होला नि, बित्तिकै हो कि केही समयपछि हो, जे होस् यो पार्टी एक होइन अनेक टुक्रामा विभाजित हुन्छ। बालेन पनि रविसँग धेरै लामो जाँदैनन्, किनभने रवि लामिछानेको अहिले मुद्दा फिर्ता लिने भनेको छ। अब यदि बालेनले यसमा सघाउने हो भने रवि लामिछाने भविष्यमा उनको पद खाइदिन्छन्, किनभने उनलाई जब सहकारीको केस त मिलापत्र गर्न सकिन्छ अदालतमा भन्ने कुरा छ, सङ्गठित अपराध र